पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो राजनीतिक महत्वाकांक्षा फेरि सार्वजनिक गरेकी छन्। यसअघि उनले असार 14 गते एक सार्वजनिक कार्यक्रम मार्फत आफू सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी थिइन्। त्यसले उत्पन्न गरेको हल्लाखल्ला थोरै सेलाउन मात्र खोजेको थियो। गत बिहिबार फेरि उनले इमेज च्यानललाई अन्तर्वार्ता दिँदै एक कदम अगाडि बढेर आफ्नो रोडम्याप प्रस्तुत गरेकी छन्। अन्तर्वार्ताका क्रममा उनलाई सोधिएको थियो, तपाईँ पुनः राजनीतिमा फर्कने भनेको अध्यक्षको रूपमा पार्टीलाई नेतृत्व दिनलाई हो? पूर्व राष्ट्रपति भण्डारीले स्वीकारोक्ति जनाउँदै प्रति प्रश्न गरेकी छन्, एकदम, त्यसमा कुनै सन्देह छ र? पहिले एमालेको अध्यक्ष हुने अनि देशको प्रधानमन्त्री बन्ने भन्ने भण्डारीको आकांक्षा लुकेको पनि छैन, उनले लुकाएकी पनि छैनन्। अरू कसैले यसरी राजनीतिमा प्रवेश गर्छु, राजनीति फेरि थाल्छु भनेको थियो भने त्यो उसको व्यक्तिगत रुचिको कुरा हुन्थ्यो। तर भण्डारी राष्ट्राध्यक्ष भइसकेको व्यक्ति हुनाले उनको मनसाय व्यक्तिगत दायरामा मात्र सीमित रहँदैन। त्यसैले यसलाई लिएर प्रश्न उठेको छ, के पूर्व राष्ट्रपतिले देखाइरहेको राजनीतिक मोह स्वाभाविक छ? के प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच साँच्चै फाटो आएको हो कि यो एक आपसमा सरसल्लाह गरेर चालिएको कदम मात्र हो? अनि यसले एमाले भित्र के कस्तो उथलपुथल ल्याइरहेको छ? यो शक्ति सङ्घर्षको अन्त्य चाहिँ कहाँ पुगेर होला? नमस्कार, म सुधीर शर्मा। आज म यिनै विषयहरूमाथि विश्लेषण प्रस्तुत गर्न गइरहेको छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि सक्रिय राजनीति थाल्ने भन्ने घोषणा गर्नको निम्ति आफ्ना पति एवं एमालेका पूर्व महासचिव मदन भण्डारीको 74औं जन्मजयन्तीलाई रोजेकी थिइन्। सायद त्यो सोचविचार गरेरै चालिएको कदम थियो, दुईटा कारणले। पहिलो, मदन भण्डारी 46 सालपछि खुला राजनीतिमा आएको छोटो समयमै देशका चर्चित नेता भएर निस्केका थिए। तर 4 वर्षमै मुगलिनभन्दा अलि तल दासढुङ्गामा जीप दुर्घटनामा परेर उनको निधन भयो। त्यो घटनालाई एमाले पङ्क्तिले षड्यन्त्र मान्दै आएको छ। एमाले कार्यकर्ताहरूमा मदनप्रति गहिरो भावनात्मक लगाव पनि छ। दोस्रो कुरा चाहिँ एमाले जनताको बहुदलीय जनवाद अर्थात् जबजलाई आफ्नो मार्गनिर्देशक सिद्धान्त मान्दै आएको छ। जबज भनेको मदन भण्डारीले अघि सारेको राजनीतिक कार्यक्रम हो। विद्या भण्डारीले मदनसँग जोडिएका यी दुवै विरासतबाट मिल्ने राजनीतिक सहानुभूति या समर्थनतर्फ ध्यान दिएको देखिन्छ। आगामी दिनमा एमालेमा मदनको सच्चा उत्तराधिकारी को हो भन्ने बहस पनि बढ्दै जाने देखिन्छ। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको त्यही कार्यक्रम मार्फत विद्या भण्डारीले आफू एमालेमा फर्किएको र पार्टी सदस्यता नवीकरण गरेको घोषणा गरेकी थिइन्। त्यो फाउन्डेसनको संस्थापक उनी स्वयं हुन्। वर्तमान अध्यक्ष चाहिँ उनकी छोरी उषा किरण भण्डारी छन्। त्यो कार्यक्रममा भण्डारीले यस किसिमको घोषणा गर्ने लगभग निश्चित थियो। त्यसैले त्यहाँ सुरुमै बोलेर प्रधानमन्त्री ओली निस्केका थिए। लगत्तै उनी स्पेन भ्रमणमा गए। फर्कदासम्ममा एमालेमा अर्को ध्रुव खडा भइसकेको थियो, जसको नेतृत्व विद्या भण्डारीले गरेकी छन्। त्यतिन्जेल भण्डारीले ओलीसँगको समझदारीमै कदम चालिरहेको हो कि भन्ने अटकलबाजी पनि एमाले वृत्तमा हुने गरेको थियो। तर अब त्यो गलत साबित भइसकेको छ। ओलीले रोक्न खोज्दा खोज्दै पनि भण्डारी निकै अगाडि बढेकी छन्। उनले एमालेमा फर्केको मात्र नभई ओलीको ठाउँमा आफू अध्यक्ष बन्ने स्पष्ट दाबी समेत पेश गरेकी छन्। यो अवस्थामा कुनै नाटकीय बदलाव आएन भने ओली भर्सेस भण्डारीको परिदृश्य आगामी दिनमा अझ प्रष्टसँग देखिनेछ। आफू पार्टीमा फर्केको भन्ने भण्डारीको घोषणालाई लिएर एमाले अहिलेसम्म औपचारिक रूपमा न स्वागत गरेको छ, न त उनलाई कुनै पदीय जिम्मेवारी दिएको छ। एमाले संस्थापन यो मामिलालाई कसरी डिल गर्ने भन्ने कुरामै कता कता अलमलमा परे जस्तो भान हुन्छ। ओली पक्षको आपत्ति विद्या भण्डारीले नेतृत्वमाथि गरेको दाबीलाई लिएर मात्र हो अथवा यसका पछाडि पूर्व राष्ट्रपति राजनीतिमा आउनै हुँदैन भन्ने सैद्धान्तिक मान्यता समेत जोडिएको छ, यो त्यति प्रष्ट छैन। एमाले पूर्व राष्ट्राध्यक्ष सक्रिय राजनीतिमा आउन मिल्दैन भनेर औपचारिक निर्णय पनि लिएको छैन, न त उनलाई पार्टी सदस्यता नवीकरण गर्न दिनुपर्ने औचित्य पुष्टि गरेको छ। पार्टीको यो दुविधाबाट भण्डारीले चाहिँ भरपुर लाभ उठाइरहेकी छन्। उनको पक्षमा सुरुमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सबभन्दा मुखरित भएर लागेका थिए। कनिष्ठ नेताहरूमा पूर्व मन्त्री कर्णबहादुर थापाको सक्रियता बढी देखिन्थ्यो। तर अहिले पार्टीको ठुलै पंक्ति पूर्व राष्ट्रपतिको पछाडि लाग्न थालेको छ। तिनमा दुई थरी नेता कार्यकर्ताहरू देखिन्छन्। एक थरी राजनीतिक भूमिकाबाट किनारा लाग्न थालेका नेताहरू छन्, जो भण्डारी मार्फत पुनर्स्थापित हुन अथवा कुनै पदीय लाभ लिन चाहन्छन्। अर्को ठूलो जमात चाहिँ पार्टी अध्यक्ष ओली र संस्थापन पक्षसँग चिडिएको वा पेलानमा परेकाहरूको छ। जसलाई संस्थापनले मन पराएको छैन, विश्वास गरेको छैन, उनीहरूले पनि भण्डारीको उदयलाई आशावादी नजरबाट हेरिरहेका छन्। बहुलवादी प्रणालीमा कुनै पनि राजनीतिक दल अन्तर्विरोध रहित हुन सक्दैन। पार्टीभित्र स्वाभाविक रूपमा अनेक धार, गुट, समूह, सोचाइ र विभिन्न किसिमका मेल बेमेलहरू हुने नै गर्छन्। पार्टीभित्रका यस्ता फरक मतहरूलाई एउटा अवधिसम्म दबाउन सकिन्छ होला, पूर्ण रूपमा नियन्त्रणमा लिन सम्भव हुँदैन। लोकतान्त्रिक परिपाटी भएको मुलुकमा त्यो कुनै न कुनै रूपमा प्रस्फुटित भइहाल्छ। अहिले एमालेमा भएको यही नै हो। विगतमा प्रधानमन्त्री ओलीले आफूसँग फरक मत राख्ने माधव नेपाल, झलनाथ खनाल, भीम रावल, घनश्याम भूषाल र अनगिन्ती अरू नेताहरूलाई पार्टीमै रोकेर राख्न चाहेको पनि देखिएको थिएन। एमालेलाई विभाजनबाट जोगाउन पनि उनले सकेका थिएनन्। माओवादीसँग एकता गरेर बनाएको नेकपा बचाउन कसरत गरेको पनि देखिएको थिएन। सायद उनले ठानेका थिए विरोधीहरू बाहिरिएपछि पार्टीलाई अझ राम्रोसँग एकलौटी रूपमा चलाउन सक्नेछु, तर त्यो सम्भव थिएन। नयाँ अन्तर्विरोध जन्मिहाल्थ्यो। उनकै सहयात्री विद्या भण्डारी अहिले त्यो नयाँ मोर्चाको अगुवाई गरेर आएकी छन्। यो ध्रुवीकरण विगतमा माधव नेपाल वा प्रचण्ड जस्ता विपक्षी कित्ताका नेताहरूसँग परेको टकरावभन्दा बिल्कुल भिन्न र पेचिलो हुने देखिन्छ। किनभने ओली र भण्डारी एमालेमा करिब 3 दशकदेखि एउटै समूहमा रहेर एक अर्कालाई सघाउँदै आएका नेताहरू हुन्। भण्डारीलाई मन्त्री, पार्टी उपाध्यक्ष र राष्ट्रपति बनाउनमा ओलीको महत्त्वपूर्ण सहयोग रहेको थियो। ओली अप्ठ्यारोमा पर्दा भण्डारीले पनि उत्तिकै भरथेक गरेकी थिइन्। यो लामो सहकार्य यसरी एकाएक भत्केला भनेर ओलीले सायद सोचेका थिएनन्। त्यसैले उनले अरूलाई जसरी भण्डारीप्रति कटु व्यङ्ग्यबाण गरेको पनि देखिँदैन, न त कठोर आलोचना नै गर्न सकिरहेका छन्। यो पृष्ठभूमिमा अब उनले ढिलो चाँडो आफ्नो राजनीतिक पोजिसन प्रष्ट पार्नुपर्ने हुन्छ। त्यो के भने पूर्व राष्ट्राध्यक्षले राजनीति गर्न मिल्छ कि मिल्दैन। अब हामी यही मूल मुद्दालाई केलाउनेछौँ। नेपालको संविधानमा कुनै पनि व्यक्ति 2 कार्यकालभन्दा बढी राष्ट्रपति बन्न पाउँदैन भनेर स्पष्टसँग लेखिएको छ। तर राष्ट्रपतिले शीतल निवासबाट निस्केपछि पार्टी राजनीति गर्न पाउने या नपाउने भन्ने बारे चाहिँ कुनै पनि किसिमको प्रतिबन्धात्मक वाक्यांश लेखिएको छैन। विद्या भण्डारीले यही संवैधानिक अस्पष्टतामा टेकेर सक्रिय राजनीति थालेकी हुन्। तर बुझ्नुपर्ने कुरा के छ भने सबै कुरा संविधान र कानुनमा लेखिएको हुँदैन। आफ्नो पदीय मर्यादाको लक्ष्मण रेखा के हो भन्ने कुरा राष्ट्राध्यक्ष भइसकेको व्यक्ति स्वयंले बुझ्नुपर्ने हुन्छ। भण्डारीले मुलुकका प्रथम राष्ट्रपति रामवरण यादवकै अनुकरण गरे पनि हुन्थ्यो। यादव पनि राष्ट्रपति हुनअघि भण्डारी झैँ पार्टीको सक्रिय राजनीतिमै थिए, नेपाली काङ्ग्रेसको महामन्त्री थिए, मन्त्री पनि भइसकेका थिए। तर उनले राष्ट्रपतिबाट हटेपछि पदीय मर्यादाको लक्ष्मण रेखा नाङ्न चाहेनन्, सामान्य जीवनमै फर्किए। त्यसले गर्दा गणतान्त्रिक प्रणालीलाई खुट्टा टेक्न पनि सजिलो भएको थियो, किनभने राष्ट्रपतीय पद भनेको गणतन्त्रको प्रतीक सरह हो। यस्तो जिम्मेवारीमा बसेको व्यक्ति सत्ता राजनीतिको दलदलमा हेलिँदा सिस्टममाथि नै प्रश्न उठ्न सक्छ। राष्ट्रपतिको भूमिकामा रहँदा राज्यका अनेक गोपनीयता र राष्ट्रिय सुरक्षाका मामिलालाई पनि डिल गर्नुपर्ने हुन्छ। भविष्यमा दलीय राजनीतिमा फर्कन्छु भन्ने मनसाय बोकेर कोही त्यो जिम्मेवारीमा गयो भने राज्य प्रमुखको भूमिका कसरी निष्पक्ष र सही हुन सक्छ भन्ने स्वाभाविक प्रश्न यहाँनिर उठिहाल्छ। यो मामलालाई लिएर पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अर्को गम्भीर प्रश्न पनि उठाएका छन्। सेतो पार्टीमा प्रकाशित समाचार अनुसार उनले प्रधानमन्त्री ओली समक्ष सोधेका छन्, राष्ट्रपति नेपाली सेनाको परमाधिपति समेत भइसकेको मानिस हो। परमाधिपति भएको मानिस कसरी एउटा पार्टीको नेता भएर आउन मिल्छ? उनले थपेका छन्, देशको राष्ट्रप्रमुख हुँदाखेरि पाएको धेरै कुरा दिमागबाट डिलिट हुन सक्दैन। त्यसैले पूर्व राष्ट्रपति राजनीतिमा आउँदा प्रणालीमै आघात पुग्ने उनको भनाइ छ। भण्डारी स्वयं पूर्व रक्षा मन्त्री पनि हुन्। राष्ट्रपतिका रूपमा सेनाका परमाधिपतिको भूमिकाको जुन संवेदनशीलता हुन्छ त्यसबारे उनी स्वयं जानकार छिन्। त्यसैले नेपाली सेना र राष्ट्रिय सुरक्षा मामिलालाई समेत विवादमा पार्ने गरी सत्ता राजनीति गर्न थाल्दा के हुन सक्छ यसतर्फ उनी स्वयंले पनि विचार पुर्याउनु पर्ने हुन्छ। यहाँनिर प्रधानमन्त्री ओलीले पनि आत्मसमीक्षा गर्नुपर्ने हुन्छ। आखिर भण्डारीलाई राष्ट्रपति हुँदा शक्ति अभ्यास गर्ने छुट उनैले दिएका थिए। क्याबिनेटमा मन्त्रीदेखि प्रदेशमा मुख्यमन्त्री राख्दा समेत भण्डारीलाई कोटा दिन थालिएको थियो। शीतल निवासमा बस्दा भण्डारी स्वयंले शक्तिको स्वाद राम्रैसँग प्राप्त गरिसकेकी थिइन्। देशभित्र र बाहिर कूटनीतिक सम्पर्क पनि विस्तारित भएको थियो। मुलुकको कन्जर्भेटिभ क्लासले पनि उनलाई अनुकूल पात्र ठहर्याउन थालिसकेको थियो। यी सबै कारणले गर्दा भण्डारीको आत्मविश्वास बढ्दै गएको हो। उनले राष्ट्रपति छँदा पनि कार्यकर्तासँगको भेटघाट बन्द गरेकी थिएनन्। त्यहाँबाट निस्केपछि यो क्रम अरू बढ्यो। जिल्ला भ्रमणहरूमा पनि उनी उत्तिकै निस्किरहन्। यता प्रधानमन्त्री ओलीको आलोचना गर्ने जमात यसबीचमा पार्टीभित्र पनि बढ्दै गएको थियो। ती सबैलाई ओत दिने काम भण्डारीले नै गरिन्। आफू नेतृत्वमा आएमा फेरि वामपन्थी एकता गर्न सकिन्छ भन्ने सन्देश माओवादी र एकीकृत समाजवादी जस्ता अरू कम्युनिस्ट पार्टीहरूले पनि पाए। सम्भवतः त्यसैको असर हुन सक्छ प्रचण्डले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई पार्टीको उपाध्यक्ष बनाएर दलीय राजनीतिमा पुनः प्रवेश गराए। त्यो नजिरले भण्डारीलाई अघि बढ्न सहज बनाएको थियो। भलै भण्डारीले माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई सुटुक्क भेटेको भन्ने खबरले प्रचण्ड तर्सेका छन् र श्रेष्ठलाई स्पष्टीकरण समेत सोधेका छन्। भण्डारी चाहिँ देशभित्र वामपन्थी एकताको पर्सेप्सन स्थापित गरेपछि वामपन्थी मुलुक चीन गएकी थिइन्। जेठ 10 गतेबाट गरेको त्यो भ्रमणका क्रममा उनले चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रमुख लिउ च्यानसाओ लगायतका पदाधिकारीहरूलाई भेटेकी थिइन्। सबभन्दा उच्च भेटवार्ता चाहिँ उपराष्ट्रपति हान चेङसँग भएको थियो, तर त्यो शिष्टाचार भेट बेजिङमा नभई कान्सु प्रान्तमा भएको थियो। भण्डारीको साथमा एमाले नेताहरूको ठुलै टोली पनि गएको थियो। चीनमा उनलाई एमालेको भावी नेताका रूपमा प्रोजेक्सन गरियो भनेर टिप्पणीहरू पनि त्यसपछि आए। एमाले महासचिव शङ्कर पोखरेलले त भण्डारीको भ्रमण एमाले नेताभन्दा पनि पूर्व राष्ट्रपतिका रूपमा भएको भनेर स्पष्टीकरण नै दिए। भण्डारीले चाहिँ चीनबाट फर्केपछि नै आफू सक्रिय राजनीतिमा फर्केको औपचारिक घोषणा गरेकी थिइन्। चीन आफ्नो धारणा फ्याट्ट भनिहाल्ने मुलुक नभएकोले गर्दा भण्डारीको बारेमा उनीहरूको खास दृष्टिकोण के हो त्यो बुझ्नको लागि चाहिँ सायद अझै केही समय पर्खनु पर्ने हुन्छ। एमालेमा अब के हुन्छ होला त? यो कुरा केपी शर्मा ओली र विद्या भण्डारीले जुन भावी कदमहरू चाल्नेछन् त्यसैमा निर्भर हुन्छ। झट्ट हेर्दा के देखिन्छ भने अहिले भण्डारी आफ्नो गतिविधि क्रमशः बढाउँदै लैजाने, नेता कार्यकर्ताहरूलाई आफूतिर तान्दै ल्याउने र ओलीलाई गलाउँदै फकाउँदै अन्त्यमा आफूलाई उत्तराधिकारी स्वीकार्न मनाउने रणनीतिमा लागे जस्तो देखिन्छ। ओली चाहिँ भण्डारीलाई सकेसम्म रोक्नै खोजिरहेका छन्। यसका निम्ति उनी निकट केही नेताले प्रयत्न पनि थालेका छन्, जस्तो कि एमाले महासचिव शङ्कर पोखरेलले असार 11 गतेको सचिवालय बैठकमा पूर्व राष्ट्रपति दलीय राजनीतिमा सक्रिय हुन नपाउने व्यवस्था पार्टी विधानमै राखौँ भन्ने धारणा व्यक्त गरेका थिए। तर त्यसलाई लिएर समर्थन हासिल भएन। त्यसलाई त्यहाँ जोडतोडका साथ अघि बढाउन पनि खोजिएन। जानकारहरू एमाले केन्द्रीय कमिटीमा ओलीको स्पष्ट बहुमत रहेको बताउँछन्। तर भण्डारीलाई जबरजस्ती रोक्न खोज्दा पार्टीमा ध्रुवीकरण र विभाजन बढ्न सक्ने जोखिम ओलीले देखेका हुन सक्छन्। त्यसैले प्रथमत उनले सम्झाइ बुझाइ गरेरै भण्डारीलाई रोक्न खोज्दैछन्। यो प्रयास सफल नभए निर्णायक रूपले नै कुनै नीतिगत व्यवस्था बदल्ने प्रयत्न हुन सक्छ। त्यसको निम्ति संसदबाटै पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति लगायत राज्यका निश्चित पदमा बसेका व्यक्तिहरूले पार्टी राजनीति गर्न नपाउने व्यवस्था बनाएर कानुन नै पारित गर्नुपर्ने हुन सक्छ।
पार्टी विधानमा पनि त्यस्तो कुनै प्रावधान लेख्ने कोसिस गरिन सक्छ। यसको उत्कर्ष सम्भवतः एमालेको आउँदो विधान महाधिवेशनमा देखिनेछ। त्यहाँ पार्टी विधानमा रहेको उमेर हदको एउटा बुँदा बदल्ने विषय पेचिलो बन्नेछ। एमाले 2078 सालमा संशोधन गरेको विधानको धारा 64मा लेखिएको छ, सबै तहको कार्यकारी कमिटीको पदाधिकारी वा सदस्यमा निर्वाचित वा मनोनित हुन 70 वर्षे उमेर पुरा नभएको हुनुपर्नेछ। तर त्यहाँ एउटा छड्के बाटो पनि छ, जसमा 70 वर्ष पुरा नहुँदै निर्वाचित भएका व्यक्तिका हकमा भने यो प्रावधान लागू हुने छैन भनेर लेखिएको छ। ओली यही बुँदामा टेकेर फेरि अध्यक्ष भएका थिए। आउँदो भदौमा एमाले विधान महाधिवेशन गर्दैछ। त्यहाँबाट संस्थापन पक्ष 70 वर्षे उमेर हद नै हटाउन चाहन्छ, ताकि 70 वर्ष नाघे तापनि पार्टीको नेतृत्वमा फेरि ओली नै रहिरहन्। तर भण्डारी पक्षले यही विषयमा आपत्ति जनाउने सम्भावना छ। खास गरी 70 वर्षे उमेर हद स्पष्टसँग तोक्नुपर्ने र दुई कार्यकालभन्दा बढी एउटै पदमा उठ्न नपाउने प्रावधान विधानमा राख्नुपर्ने कुरालाई उनीहरूले मुख्य मुद्दा बनाउन खोज्नेछन्, ताकि नेतृत्वबाट ओलीको बहिर्गमन र भण्डारीको आगमन सुनिश्चित होस्। ओली वा भण्डारी जो अध्यक्ष भए पनि नीतिगत रूपमा खासै तात्विक अन्तर आउने देखिँदैन। त्यसो भए के अहिले एमालेमा बढ्दै गएको ध्रुवीकरण रोकिन पनि सक्छ? यो कुरा उनीहरूबीच आगामी दिनमा कुनै सहमति भयो र कोही एकजना पछाडि हट्यो भने मात्र सम्भव हुने देखिन्छ। यो असम्भव नै पनि छैन, तर सजिलो कुरा होइन, किनभने शक्तिप्रतिको आसक्ति यति डरलाग्दो हुन्छ कि त्यसले कसैलाई पछाडि फर्कनै दिँदैन। भण्डारी र ओलीका हकमा पनि यो लागू हुने सम्भावना छ। तपाईले एमाले नेतृत्वको यो रस्साकस्सीलाई कसरी हेरिरहनु भएको छ? कमेन्ट बक्समा लेख्नुहोला अनि च्यानल मन पर्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला।